खानुपर्छ भात भनेर मलाई लजाउनु हुन्न के।
कसरी भने भात त तैँले देखाइहालिस् नि।
त्यही त। अन्त जति चाहिँ भातमा माया गरेर कसरी खाँदैन?
ओ यो चिसो भात बेकारमा हाल्नु फाल्नु पऱ्यो यार, कसम।
अनि त्यसरी नदुस् न फेरि पाप पनि लाग्छ होला तँलाई।
कसम हो भने। मैले अहिलेसम्म दुईचोटि खाएँ, दुईचोटि नै दाल चाहिँ वर्स्ट थियो। आज चाहिँ अलिक
है, त्यस्तै गरेर जुन थालमा खा त्यही थालको बेइज्जत गर्न
थालको त बेइज्जत गरेको छैन, दालको बेइज्जत गरेको। थालको किन बेइज्जत गर्नु?
हेलो एभ्रिवान, लाग्यो।
अँ, करेन्ट पो लाग्यो। अहिले चाहिँ सायद नलाग्न सक्छ।
साँच्ची भनेको वाप त अनि मुजी ब्ल्याक एन्ड व्हाइट भइसक्यो त अनि। कटिङ चाहिँ बवालै रहेछ है तर चाहिँ भने नि।
त्यही त, मैले पनि त्यही भन्दा। Please cut this scene.
यहाँ नि खाने, घर गएर नि खाने, म त बेलुका नखाने अनि। हो साँच्ची हो।
बेलुका मासु पाक्नुपर्छ मम्मी, मलाई अलिकति बढी भात हाल्नु है भन्छ होला यो।
कुकिङ म्यान ल है त।
रुक रुक, म कन्ती आएको गर्छु।
ओइ त्यो पहिला सिटी पठा न।
सिटी निस्किसक्यो होला त होइन?
निस्किसकेको छ त्यो चिकित्सा हावा।
निस्किहाल्छ, निस्किएको छैन खोइ मुला के छ नि ए, त्यसरी नगर न ढर्का न।
मैले भनेको थिएँ नि त्यो हातले सुत्छ।
भन् त।
बेसार हो है खुर्सानी
अँ, यस्तो रातो बेसार हुन्छ भनेपछि
विक रहेछ एकदम। अलिक स्पिड काट्नु, गर्नै आउँदैन रहेछ।
पक्न फाइन काट्ने हो क्या।
त्यो फाइन काट्ने नि छ्याप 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 गरेर काट्न, काट्नै आएन भने। चक्कै गर्नु।
ए तमुला मान्छे देखाएर तमुला कराई ए
ए त्यो पनि देखाउनु पऱ्यो नि।
भ्लग बनाएको।
तोरी क्यामराम्यान रहेछस् है त। अब हामी अलिकति कराई तातो गर्छौँ है।
फर्स्ट we should hit कराई।
अब चाहिँ तेल, अब अनहेल्दी मान्छेहरूले चाहिँ अरू युज गर्छ, हामी चाहिँ ओलिभ ओइल युज गर्छौँ।
ओलिभ ओइल हो त्यो, ओलिभ ओइल। अनि दामी पकाउँछ करणले, आशा छ।
अब चाहिँ अलिकति कराई भर्खर धोएको हुनाले पानी छ, त्यसैले जिउ पोलिरहेको छ।
बुलबुल बुलबुल आयो।
जिरा हाल्छौँ।
आज करण सेफले बनाएको दाल नि टेस्ट हानिदिउँ। हुन त म डाइटमा हो, तर नि करणले अब कस्तो बनाउनु रहेछ। ए यहाँ क्यामेरामा देखा अनि हाल
ल यो चाहिँ हामी दुइटा हाल्छौँ है, भाँचेर भाँचेर।
दुईवटा भाँचेर।
यो पनि अलिकति फ्राई गर्नुपर्छ, यो चाहिँ उमामी टेस्टको लागि है।
अनि प्लस टूमा एचएम पढेको, ब्याचलरमा बिबिएस।
दुईजना।
अब चाहिँ हामी प्याज हाल्छौँ है त, प्याज होइन होइन, नो नो नो। अब हामी सुखी लाल मिर्च हाल्छौँ।
सुकी लाल मिर्च
फ्राई भइसक्यो, अब हामी प्याज हाल्छौँ है।
सबै।
यो चिर्र आवाज आएन भने चाहिँ तपाईँहरूले पकाएको मिलाएको छैन, पकाउनु छोड्दै हुन्छ। अनि
अनि
मैले चाहिँ उसलाई दाल पकाउनु ट्रेनिङ दिएँ हो, यसले चाहिँ लास्टै नमिठो दाल पकाउँछ।
कस्तो छ ट्रेनिङ? के आएन?
पानी र खा जस्तै।
अब हाम्रो प्याज हुन लाग्यो, अब हामी गोलभेडा हाल्छौँ।
गोलियम अलि अगाडि लगाउँ है।
अब हामी गोलभेडा हाल्छौँ।
गोलभेडा चाहिँ तेरो अनुहार नदेखाइकन यसरी हाल्छु ल, बिस्तारै हाल्छ।
गोलभेडा हाल्ने बित्तिकै चाहिँ हामी के गर्छौँ, चाहिँ नुन हाल्दै हाल्छौँ क्या।
के हो रे फेरि भन् त?
गोलभेडा हालेपछि चाहिँ नुन हाल्नै पर्छ क्या, अनि यसले चाहिँ के भन्छ त्यो पाक्नमा हेल्प गर्छ।
लत्त बनाउँछ। नुन पनि यति क्वान्टिटीमा धेरै नै हाल्नु।
नुन चाहिँ बिपी अनुसार। अब हामी गोलभेडालाई पाक्न दिन्छौँ। गोलभेडा चाहिँ जति सक्छ त्यति कम युज गर्नु होला, किनभने गोलभेडा बढी युज गऱ्यो भने चाहिँ यसले ओभर पावर गर्न सक्छ टेस्ट।
हो त्यो चाहिँ हो। गोलभेडा चाहिँ लत्तै बनाउनु पऱ्यो भने दालको ग्रेभी
ए ग्यास सानो गर्दा कसरी गर्छ
अलिकति लेफ्टमा घुमाइदिएन, लेफ्ट कि राइट?
कहाँ हो ग्यास सानो गर्ने? गर्दा सानो गर्दै हो।
आरो तोरी के यसले त यार फर्स्ट टाइमै ग्यास जस्तो कुरा गर्छ
ल ठिक छ।
लो फ्लेममा अब
अब अलिकति पानी, पानी ल्या, पानी ल्या, पानी ल्या,
पानीले पानीले पानीले
पानी पानी छ।
जारै खाना घोप्टाइदिन।
छिटो छिटो डढ्छ नि मुजी। अनि
छिटो डढ्छ भने डढ्यो भने मिठो हुँदैन।
कस्तो कस्तो लागिरहेको।
अझै अलिकति पानी हाल्छौँ हामी।
यतिको चाहिँ हुनु पऱ्यो ल। दाल हाल्नु अगाडि यतिको चाहिँ जस नाकसम्म खर्र आयो, खोकिरहेछ, खर्र आयो।
नाकमा खै के बनाउला हो यसले। अघिसम्म चाहिँ मैले दामी नै एक्सपेक्ट गरिरहेको थिएँ, अहिले चाहिँ नाकमा सुगन्ध आइसक्यो।
हो भने केही फ्लेभर टेस्टै गनाएन त हौ।
अनि मसलै हालेको छैन त तेरोमा, मसला र त्यो नुन र खोर्सानी छ।
मसला कस्तो छैन त्यहाँ
उ त्यहाँ हाल्न।
बेस।
हेर्न,
ए सरी सरी सरी।
आँखा डुलाएन त्यहाँ चारैतिर।
अब हामी मसला फ्राई गर्छौँ है।
मसलामा त यहाँ क्वान्टिटी त ल हेर्न के के छ।
धुवै धुवा बनायो।
ऊ यहाँ यसले हरिमिर्च, कश्मिरी लाल मिर्च हाल्यो,
अब पहिला कश्मिरी लाल मिर्च है यो चाहिँ। अब अलिकति बेसार, अलिकति धनियाँ पाउडर, अनि के हो धनियाँ पाउडर अर्को पनि ल है त।
बेसार।
अब यसलाई अब मसला चाहिँ फ्राई हुन दिनु पऱ्यो क्या, मान्छेहरूले चाहिँ मसला चाहिँ त्यो पाक्नै दिँदैन क्या।
आहा, अब चाहिँ नाकमा अर्कै टेस्ट आयो। अघि त खर्र भएको थियो, नाकै त्यो तर्र भएर मिठो आएछ।
बाफ्रे, गम्दैन धुवै धुवा बनायो त।
मिठो आएको छ।
ओइ मासु जस्तै बनायो त यार।
हाम्रो मसला रेडी भयो, हामी दाल खनाउँछौँ। खै दाल पुग्छ।
मसलाले पुग्छ यति दालले? यत्रो मुला पाहुना त्यत्रो आएछ, कपालीले पनि खान्छ।
हामी यो सानो ग्यासमा पकाउँछौँ है अब चाहिँ, किनभने हामीले इनिसियल हिट जति दिनुपर्ने दिइसक्यौँ। अब चाहिँ सानो ग्यासमा हामी टक्क मसला र दाल मिक्स हुन दिने हो क्या।
लो फ्लेममा,
अब हाम्रो काम त्यति हो।
लो फ्लेममा। मासु चाहिँ फेरि मिठै बनाउँछ यसले। दाल चाहिँ के भएको क्या तँलाई? अब अर्को पालि यस्तै भयो, अर्को पालिदेखि है।
हस् हस्, अब भनिसक्यो म्यानेजरले, अब यो कुरा पनि एकदम हुन्छ आउने दिनहरूमा।
के भन्नु छ?
त्यो जिरा नि फुर्कायो
प्याज र के अनि गोलभेडा हाल्यो?
गोलभेडा के ला आलुमा चाहिँ गोलभेडा हाल्दैन फेरि, बोल्न पायो भने जेन नबोल्न।
हाल्दैन, थाहा छ मलाई, थाहा छैन यार,
तँलाई त खाना बाहेक के आउँछ?
त्यही
मलाई बनाउन नै आउँछ भाइ,
तैँले कहिले घरमा, तैँले कहिले घरमा बनाएर खाछ?
मम्मी भोक लाग्यो, भात हालिदिनु न।
साँचो कुरा भन्नु, तैँले घरमा कहिले बनाएर खाछ? अब तैँले के बनाएर
बनाएको छ भाइ।
पानी उमालेको छ अहिले। ल पहिला भाँडेको लागि भात हाल,
भाँडेको लागि है, यो चाहिँ स्पेसली,
भयो भयो, पुग्यो पुग्यो पुग्यो,
यो चाहिँ स्पेसली भाँडेको लागि।
हाल्न अलिकति भात हाल।
यो त कहाँ, यो त कहाँ, यो त पुग्दैन हो, यो त एक हात
भयो भयो, ओइ भयो भने अहिले थाहा छ मैले, भयो भने भयो, भयो भने
यति खान सक्छ भने तैँले ल ल यति यति ठिक्क छ, यति ठिक्क छ।
अलिक गफ नदियो।
ल
ठिक छ, भयो भने थपौँला पऱ्यो पछि।
आजको मेन डिस
स्पेसल
आशा छ करण कपालीले मिठै दाल बनायो होला।
दामी नै बनायो होला
फ्रेन्च फ्राई। यो चाहिँ भाँडेलाई धुत्तो हाल्दे।
नहाल धुतो त, घरमा मासु नै खानु पर्छ।
है।
कुरा छैन के?
बुढा छ सुनकै छ।
ओहो कस्तो तातो, आमामामा।
हात त धुन चिक्ने कस्तो।
ए म त धुँदिनँ।
खै केले थप्नु
कसै कसैलाई त भात बढी हुन्छ
किन होला हौ, मैले नेपाली स्टाइलमा खाएको
सक्छस् कि सक्छस्।
लास्ट चिसो भने यो ढुङ्गा जस्तै छ हेर्न। यस्तै हो, नेपाली हो, विदेशी जस्तो चम्चले यसरी यसरी खाँदैन क्या, यसरी खाने। ऊ त्यहाँ हेर, त्यहाँ कालेलाई देखा, त्यहाँ हेर कसरी खानुपर्छ।
हाम्रो भ्लग नि अचम्मको चाहिँ एउटै कोठामा सकिन्छ। हामी भाइरल भयो भने त मुजी कस्तो यो संसारलाई त पापै लाग्छ होला के, कस्तो नालायकहरू फेमस भयो पैसा कमायो भन्ने हुन्छ होला एकछिन त।
ल्यामो है गाइस, ल्यामो सर्केर क्या अब यहाँ माथि पुगिरहेको छ, कस्तो पिरो भइरहेको छ।
तर मान्नु हो यो मान्छे, तर यसले चाहिँ बब्बा खाना चाहिँ बडा मिठो तरिकाले खान्छ हौ, कसम भनेको।
औँलै चाट्यो,
यसले मान्छेलाई रेस्पेक्ट नगरे पनि भात खानालाई चाहिँ बब्बा रेस्पेक्ट गर्छ तर यसले।
हात नधोएको कति चाट्यो अहिले। एउटा मोटिभेसन लाइन बनाउने भ्लगको एन्डिङको लागि ल।
Keep moving no matter what होइन, लाइफमा यस्तै हो।
खाना भनेको कहिले पनि फाल्नुहुन्न के।
खाना।
आजको हाम्रो स्पेसल डिस ओभरअल कस्तो भयो त अनि?
The dal made by Karan is म रेट गर्नु चाहन्छु 10मा 8.5। अनि यो आलु छ नि, आलु पनि मिठै छ, तर अलि नुन चर्को भयो, त्यसलाई चाहिँ म 7 दिन्छु।